साथीहरू, म एउटा नयाँ भिडियो लिएर आएको छु अनि यो भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि तपाईहरुले कुनै स्टुडेन्ट, विद्यार्थी या कुनै कर्मचारी या कुनै पनि आइडी कार्ड मोबाइलबाटै नै बनाउन सक्नुहुनेछ। त्यसबारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु र आशा छ पक्कै पनि तपाईहरुले यो मन पराइदिनु हुनेछ र सब्सक्राइब एन्ड लाइक गर्नुहुनेछ भन्ने म आशा राख्दछु। र यो भिडियो मोबाइलबाटै सिक्ने हुनाको लागि सायद मलाई विश्वास छ कि तपाईहरुले यो मन पराइदिनु हुनेछ। र त्यसको लागि तपाईहरुले सबभन्दा पहिला एउटा एप चाहिने हुनेछ। त्यो एपको नाम हो पिक्सल ल्याब। यो एप गुगल प्ले स्टोरमा पनि त्यहाँबाट डाउनलोड सक्नुहुन्छ। र ल तपाईहरुलाई म पिक्सल ल्याबमै लगेर देखाउँछु। अब यस्तो देखिन्छ यसको इन्टरफेस। तपाईहरुले यो न्यू ट्याक्सलाई यहाँ डिलिट गरिदिनुहोस् र सबभन्दा सर्वप्रथम पहिला तपाईहरुले साइज, आइडीको साइज ल्याउनु पर्ने हुनेछ। त्यसको लागि तपाईले वेट्सलाई 150 लगाउनुहोस् र हाइट 100 लगाउनुहोस् र ओके गर्नुहोस्। तपाईको अब यस्तो यो इन्टरफेस खुल्छ। अब यसको लागि सबभन्दा पहिला तपाईले कलर चुज गर्नुपर्ने हुनेछ, आफ्नो आइडी कार्डको कलर। कलरमा जानुको लागि यहाँ तलपट्टिको यो बक्सेसमा जानुहोस्, कलरमा जानुहोस्। कलरमा जानुहोस्, यहाँ कलरमा चुज गरेर तपाईँलाई कुन मन पर्छ त्यही कलर चुज गर्नुहोस्। म यहाँ ब्लू कलर चुज गरेँ अनि यसलाई टिक मार्क गरेँ। र अब तपाईँहरूले एउटा सेप ल्याउनु पर्ने हुन्छ। सेप ल्याउनुलाई यहाँ सेकेन्ड लास्टको यो यसो ल्याउनु र सेपमा जानुहोस् र यो सेपलाई यस्तो तल यो सेप टक्क साइज मिलाएर, यसलाई यो पुरै बराबर एकदम साइज आफ्नो हिसाबले बनाउन सक्नुहुनेछ। ल यस्तो बनाएपछि यो साइज एकदमै मिल्ने गरेर तलमाथि सेन्टरमा हुनुपर्नेछ। ओके गरेँ। अब यसमा तपाईँले स्टुडेन्ट आइडी कार्ड भनेर लेख्नुहोस् माथि शीर्षमा। यहाँ एमा जानुहोस्, यो एमा ट्याक्समा जानुहोस्, ट्याक्सलाई डबल क्लिक गरेर अब यसमा ट्याक्स लेख्नुहोस्, स्टुडेन्ट आइडी कार्ड भनेर लेख्नुहोस् र ओके गर्नुहोस्, ओके गर्नुहोस् र यसलाई माथि ल्याउनुहोस्, यसलाई ठुलो साइज बनाउनुहोस्, तानेर साइज बनाउनुहोस् र यसलाई ओके गर्नुहोस्। स्टुडेन्ट आइडी कार्ड वा कुनै पनि तपाईँले माथि नाम राख्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईँले अब यसको लागि तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुनेछ। फन्टमा जानुहोस् र यहाँ भएको फन्टहरू तपाईँले युज गर्न सक्नुहुन्छ, अलरेडी भएको फन्टहरू। यदि तपाईँहरूलाई फन्ट चाहिन्छ भने कमेन्ट बक्स गर्नुहोस्, म तपाईँहरूलाई फन्ट अनि त्यसको भिडियो उपयोग बारेमा ल्याउनेछु। यो स्टुडेन्ट कार्ड भयो। अब यहाँ अझै एउटा सेप लिनुपर्ने हुन्छ। एउटा सेप लिएँ, सेपमा जानुहोस्, ओपेसिटी कम गर्नुहोस्, जिरो गर्नुहोस् र यसको स्ट्रोक बढाउनुहोस्, स्ट्रोक बढाउनुहोस् र यसको कलर दिनुहोस्। म पहेँलो कलर चुज गरेँ र यसलाई यस्तो मिलाएर यो कोठामा भर्ने गरेर यसरी सेट गर्नुहोस्। तपाईँ आफ्नो हिसाबले सेट गर्नुहुन्छ अनि ओके गर्नुहोस्। अब यो सेप भित्र तपाईँले फोटो PNG बनाएर सेट गर्नुपर्ने हुनेछ। त्यसको लागि म ग्यालेरीमा गएर फोटो लिएँ, फोटो ल्याउनुहोस् र यो बक्सभित्र सेट हुने गरेर राख्नुहोस्, सेट गर्नुहोस्,
सेट गरेँ। र अब तपाईँले अब ट्याक्स ल्याउनु पर्ने हुन्छ, स्टुडेन्ट या कुनै कर्मचारीको नाम उसको डिटेलहरू लेख्न सक्नुहुनेछ। म एउटा नाम लेखेँ, ट्याक्सलाई यता ल्याउनुहोस्, डबल क्लिक गर्नु।
नाम लेख्नुहोस्। म नाम लेखेँ यहाँ।
साथीहरू म यसरी
यो छोटो समयमा यसरी नै भरे तपाईँहरूले यसलाई आफ्नै हिसाबले आफ्नै मिलाएर लेख्न चाहनुहुन्छ। म मात्र तपाईँहरूलाई सिकाउन मात्र खोजिरहेको हो। तपाईँहरूले यसमा पुरै डिटेलसहित लेख्न सक्नुहुनेछ। र यसपछि अब तपाईँहरूले तलपट्टि आफ्नो अफिस, स्कुल या कुनै पनि त्यसको लोगो या कुनै पनि छाप लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले आफ्नो ग्यालेरीमा जानुहोस् र त्यो इम्पोर्ट गर्नुहोस्, ल्याउनुहोस् र यो लोगोलाई सानो बनाउनुहोस्, सानो बनाएर तल साइजमा लगाउनुहोस्, लोगो ल्याउनुहोस् अनि त्यसमा लेख्नुहोस्। त्यसमा तपाईँहरूले आफ्नो जुन माध्यम जुन लागि बनाउनु लाग्नुपर्छ उसको नाम लेख्नु सक्नुहुनेछ। म यहाँ लेखेँ टेक्निकल च्यालेन्ज भनेर लेखेँ र यसलाई सानो साइज बनाएर यतापट्टि लेख्नु गर्नुहोस् र यसको कलर दिनुहोस्। कलर कुन कलर अब तपाईँले राख्न चाहनुहुन्छ, कलरमा दिएँ यहाँ पहेँलो कलर दिएँ। अनि यसमा त यसको एड्रेस पनि दिन सक्नुहुन्छ। म यसको एड्रेस दिएँ, गोलपारले। यसको फन्ट चुज गर्न सक्नुहुन्छ। हल्का सानो साइज बनाउनुहोस्। यसको कलर पनि म रहँदै। र यसमा अब एउटा तपाईँले सेप लिनुहोस्, सेप लिनुहोस्, सेपमा जानुहोस् र यसमा चुज गरेर यहाँ यस्तो एरोवाला सेप लिनुहोस्, ओके गर्नुहोस् र यसलाई क्रोपमा जानुहोस्। क्रोपमा गएपछि यसलाई यस्तो यता फर्काउनुहोस् र क्रोप गर्नुहोस्, यसरी काट्नुहोस्। क्रप गरेपछि यसलाई तल यो भागलाई पुरो छोप्ने गरेर गर्नुहोस्। र यसमा तपाईँले क्युआर कोड वा कुनै सिरियल नम्बर वा कुनै पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले म यहाँ एउटा क्युआर बार कोड राखेँ, इनपुट गर्न गएँ, वा कुनै सिरियल नम्बर राख्न सक्नुहुन्छ। म यहाँ क्युआर कोड राखेँ। यसको लागि तपाईँले यसको साइज सानो बनाएर यसमा सेट गर्न सक्नुहुनेछ। यति गरेपछि तपाईँको एउटा साधारण आइडी कार्ड डिजाइन बनिसक्यो र तपाईँहरूले पनि यस्तो तरिकाले बनाउन सक्नुहुनेछ र एकदम इजी छ, मोबाइलबाटै बनाउन सक्नुहुनेछ। आफ्नो लाई कुनै या कर्मचारी या कुनै सानो विद्यालय विद्यार्थी भाइ बहिनीहरूलाई पनि बनाउन सक्नुहुनेछ। त्यसको लागि अब इजी छ। अब यसको लागि तपाईँले यो भइसक्यो, यसमा तपाईँले राम्रोसँग डिटेलमा पनि भर्न सक्नुहुनेछ। म तपाईँहरूलाई मात्र सिकाउन गइरहेको छु यो तरिकाले बनाउन सक्नुहुन्छ भनेर। र यस्तै यस्तै भिडियो चाहनुहुन्छ यसलाई कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र आशा छ तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ र सब्सक्राइब गर्नुहुन्छ। ल जय नेपाल। अब यसको सेभ गर्नको लागि तपाईँ यसमा जानुहोस्, यो सेभ इमेज जानुहोस् र अल्ट्रा गर्नुहोस् र सेभ टु ग्यालरी गर्नुहोस्। अब तपाईँको यो कार्ड सेभ भयो।